जोरदार तालीका साथ दुई दुईचोटि भइसक्यो गृहमन्त्री ल्याउने नारायण खड्काज्यूलाई तालीले एकचोटि स्वागत गरौँ त। आदरणीय नारायण खड्काज्यूलाई यो जनताप्रतिको जुन समर्पित उहाँको चाहिँ योगदान छ, पटक पटक कहिले गृहमन्त्री, कहिले सिँचाइ मन्त्री, कहिले राजदूत, सारा नेपाल सरकारका विशिष्ट व्यक्तिहरू ल्याएर यहाँ जुन उदयपुर क्षेत्र नम्बर हाम्रो क्षेत्रलाई सधैँभरि विकास गर्नुपर्छ भन्ने हुटुटी लाग्ने र जनताप्रति माया गर्ने नारायण खड्काज्यूलाई मैले पनि धन्यवाद दिँदै म पीडितको तर्फबाट एउटा कुरा के भन्न चाहेँ भने आदरणीय गृहमन्त्रीज्यूलाई यहाँ पटक पटक सालन्ने कोशीले दुःख दिइरहेको अवस्था, सालन्ने चाहिँ डाक्टर नारायण खड्काज्यूकै पहलमा कहिले पुलिसहरू आएर थुन्नुपर्ने, कहिले सेना आउनुपर्ने, सारा कुरा नेपालको संयुक्त पनि आएर यहाँ रातै दिन वर्षौनी काम गर्नुपर्ने अवस्था छ। त्यस कारणले माननीयज्यूकै पहलबाट 2-3 करोड रुपियाँ जुन यहाँ विनियोजन भयो, भोक्रा नदी नियन्त्रण कार्यालयले काम गर्दाखेरि हामी यसपालि बच्न सफल भयौँ। नभए सबै पुरै धार पल्टिएर चाहिँ हाम्रो बेलुकाको 1, 2, 3, 9, 8 र सप्तरीको सप्तकोशी नगरपालिका कंकाली सहितको क्षेत्रलाई चाहिँ यसले चाहिँ प्रभावित बनाएर अर्को धार परिवर्तन गर्दाखेरि लाखौँको सङ्ख्यामा यहाँबाट चाहिँ हामीहरू चाहिँ नेपालीहरू विस्थापित हुने अवस्था माननीयलाई म हार्दिक अनुरोध गर्न चाहेँ। र त्यसपालि डाक्टर नारायण खड्काको पहल नभएको भएदेखि हामी बेलाकाको आधी बस्ती चाहिँ उठेर चाहिँ हामी अर्कै पालिका अर्थात् विस्थापित हुने अवस्था थियो। उहाँको कारणले गर्दा र प्राविधिकहरू जुन भोक्राको प्राविधिकहरूलाई पनि धन्यवाद दिन चाहन्छु म, किनभने यो तरिकाले यो रोकिन सकिन्छ भनेर उहाँहरूले आइडिया लाउनुभयो। हामी सबैले साथ सहयोग दिएर केही हदसम्म रोकिएको छ र 3-4 ठाउँबाट चाहिँ फुटेको छ। यो 3-4 ठाउँबाट फुटेको भूभागलाई यहाँ जेठमै पानीमा रोसी खोलामा पानी आयो भने यहाँ फुलफिल भइहाल्छ, यहाँ पानी आउनु पर्दैन। सातो कोशीमा एक ठाउँ न एक ठाउँ पानी आयो भने फेरि पनि हामी यहाँबाट विस्थापित हुने अवस्था छ। माननीय गृहमन्त्रीज्यूलाई हामीहरू जुन यो पीडितको तर्फबाट के भन्न लागिरहेको छौँ भने हाम्रो माथि रोमन भट्टराईको नोचदेखि लिएर तलसम्म जम्मा 11 किलोमिटर चाहिँ यो तरिकाले चाहिँ ढुङ्गा सोलिङ गर्न पाइयो भने हामीलाई दीर्घकालीन रूपमा चाहिँ केही हदसम्म राहत पुग्ने थियो भन्ने हामी पीडितको तर्फबाट विनम्र अनुरोध गर्न चाह्यौँ। र दोस्रो कुरो, हामीहरूलाई समयमा काम गर्न बजेट भएन भने काम गर्न सक्दैनौँ। त्यो हाम्रो पहिलाको प्र्याक्टिस हो। हामीलाई जेठदेखि उता गएपछि यहाँ नदी अस्तव्यस्त भइहाल्छ, ढुङ्गा ल्याउन सकिँदैन, विभिन्न कुराले गर्दाखेरि कामै गर्न सकिँदैन। त्यस कारणले समयमै यो 11 किलोमिटर चाहिँ बाँध बाँध्नलाई प्राविधिक हिसाबले कति बजेट लाग्छ, त्यो बजेट नेपाल सरकारको गृहमन्त्रीज्यूको काँधभारमा चाहिँ हामी सबै बेलुकावासी जनतालाई अनुरोध गर्दै यति काम हुन्छ भन्ने ढुक्क हुँदै हामीहरू फेरि पनि आदरणीय डाक्टर नारायण खड्काज्यूलाई म फेरि धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।